हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. आज चाहिँ हामी नोबेल हस्पिटलतिर प्रस्थान गर्दैछौँ। आजको ब्लग चाहिँ हाम्रो नोबेल हस्पिटलको रहनेछ। अब किन नोबेल हस्पिटल जाँदैछौँ भन्दाखेरि चाहिँ मेरो श्रीमानको चाहिँ करिब 1.5-2 महिनादेखि चाहिँ खुट्टामा क्र्याक भएको थियो, त्यसैले चाहिँ ब्यान्डेज लगाएको थियो नि त। त्यो चाहिँ आज खोल्ने दिन परेको हुनाले चाहिँ हामी चाहिँ दुईजना गएका थियौँ। अनि त्यसपछि चाहिँ अब डक्टरसँग कन्सल्ट गर्नु थियो। अब डक्टरले पनि थेरापीहरू पनि सिकाउनु भएको छ, औषधिहरू पनि दिनुभएको छ। अझै 2 हप्ता चाहिँ तपाईँले रेस्ट गर्नु भन्नुभएको छ। आजको ब्लग चाहिँ मेरो हस्पिटलमै सकियो। आज चाहिँ दिनैभरि हस्पिटलमै लाग्यो है। घर आउँदाखेरि त हाम्रो रात परिसकेको थियो, त्यही भएर मैले भिडियोलाई अगाडि पनि बढाउन सकिनँ। अनि अहिले चाहिँ विन्टर सिजन भएको हुनाले 5 बजे नै अँध्यारो भइहाल्ने कि, अनि त्यही भएर हामी घर आउँदा चाहिँ पुरै अँध्यारो भइसकेको थियो। अनि मैले भिडियोलाई अगाडि पनि बढाउन सकिनँ। आउँदा ओर्दा खाना बनाउँदा ओर्दा त्यत्तिकै समय बित्यो। फेरि नानी केटाकेटी भएको घरमा त त्यत्तिकै टाइम पास हुन्छ, थाहा नै हुँदैन कि समय बितेको। अनि मेरो भिडियो आजलाई चाहिँ यति नै। मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching, bye bye.